नमस्कार, म सशिन्द्र घिमिरे, आयोजना प्रमुख, सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय धादिङ। आज हामी 28औँ भूकम्प दिवस, सुरक्षा दिवस मनाउन गइरहेका छौँ र यस सालको आजको हाम्रो भूकम्प सुरक्षा दिवसको नारा सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने रहेको छ। र यो नागरिकको तयारी र स्थानीय तहको सरकारलाई चाहिँ बढी जोड दिएको छ यसपालि, किनभने हाम्रो स्थानीय सरकारले भवन निर्माण र कुनै पनि स्थानीय निकायमा निर्माण हुने संरचनाहरूको पर्मिट दिने, त्यसपछि त्यसको चेक गर्ने, त्यसलाई चाहिँ लिपिबद्ध गर्ने गर्दछन्। त्यसो हुँदा उहाँहरूकोसँग अधिकार पनि छ र स्थानीय सरकारसँग कर्तव्य पनि छ। त्यसो हुनाले भूकम्प प्रतिरोधी भवन र संरचनाहरू बनाउन लगाउनु स्थानीय सरकारहरूको पहिलो जिम्मेवारी हुन आउँछ। त्यस्तै नागरिकको पनि एक किसिमको तयारी हुनुपर्छ भूकम्प प्रतिरक्षा सम्बन्धी। पहिलो तयारी कहाँबाट सुरु हुन्छ भने आफ्नै घर बलियो बनाएर, आफ्नो घर भूकम्प प्रतिरोधी बनाउन सकियो र संरचनाहरू पनि भूकम्प प्रतिरोधी बनाउन सकियो भने हामी भूकम्प उत्थानशील समाज बनाउन सक्छौँ। त्यसैको लागि आज हामी भूकम्प सुरक्षा दिवस मनाउन गइरहेका छौँ र जिल्लास्थित सबै सरकारी निकाय, सुरक्षा निकाय, सङ्घ संस्था, रेड क्रस लगायत यस भूकम्प सुरक्षासँग सरोकार राख्ने सबै निकायहरूको आज एउटा चाडपर्व हो। नागरिकलाई सचेत गराउनु हाम्रो उद्देश्य हो र भूकम्प प्रतिरोधी भवन तथा संरचना बनाउन लगाउनु स्थानीय निकाय र नेपाल सरकार सबैको कर्तव्य हो। त्यसो हुँदाखेरि हामी सबैजना नागरिकहरू सचेत हौँ र भूकम्प सुरक्षा नेपाल भूकम्पीय जोखिममा परेको हुँदाखेरि, क्षेत्र भएको हुँदाखेरि जतिखेर नै भूकम्प आउन सक्छ। त्यसो हुँदाखेरि हाम्रो सबै संरचनाहरू, भवन पनि, सडक, पुल, बाटाघाटा सबै कुरा भूकम्पीय दृष्टिले एकदम सुरक्षित हुनुपर्छ। बल्ल हामी सुरक्षित हुन सक्छौँ। यसमा सहरी विकास तथा भवन निर्माण विभाग र त्यो अन्तर्गतका कार्यालयहरूले भवनसँग सम्बन्धित कामहरूमा जोड दिन्छ भनेदेखि सुरक्षा निकायले चाहिँ भूकम्पपछि हुने विपद व्यवस्थापनमा चाहिँ जोड दिन्छ। त्यस्तै नेपाल रेड क्रस सोसाइटीले तयारीमा पनि जोड दिन्छ भने भूकम्प गइसकेपछि हुने प्रतिरोधी कार्यहरूमा परिचालन हुन्छ र जनताको सेवामा लागेका हुन्छन्। म सबै सरोकारवाला निकाय, स्थानीय निकाय र सर्वसाधारण जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने आजैदेखि भूकम्प नेपालमा जतिखेर नि जान सक्छ भनेर सचेत हौँ र आफ्नो भवन तथा संरचनाहरू निर्माण गर्दा नियम कानुन मानेर गरौँ, स्थानीय निकायको नियम कानुन मानौँ, भूकम्प प्रतिरोधी भवन र संरचनाहरू निर्माण गरौँ र हाम्रो समाज नै भूकम्प उत्थानशील समाज निर्माण गरौँ। धन्यवाद।